यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Associate sponsor Yeti Carpet, Carpetko Sahansha. Hospital partner Norvik International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, exclusively marketed by Media Sense. यात्रा हो चालको, तालको र नेपाली मनको भावको।
नेपाली हामी।
संसारभर छरिएका नेपाली प्रतिभाहरू एउटै मञ्चमा, एउटै तालमा नेपाली संस्कृतिको गौरव बन्दै आज पनि प्रस्तुत हुँदैछन्। हिजो थुप्रै दमदार प्रस्तुतिहरूले हामीलाई मन्त्रमुग्ध बनाए। जजहरूको मुहारमा खुसीको भाव झल्किरहँदा नृत्यमा रम्ने कन्टेस्टेन्टहरू थप उत्साहित रहेको देखियो। तर एउटा कुरा स्पष्ट छ, मेहनत सबैले बराबर गर्ने हो। नतिजा भर पर्छ हाम्रा जजहरूको मार्किङमा। नेपाली कला, भाषा र संस्कृतिका पुजारी हाम्रा अभिभावक दिल्ली अधिकारीज्यूको परिकल्पना र International Welfare and Support Foundation of अमेरिकाको पहलमा तयार यो हो मेरो डान्स युनिभर्स सिजन 2।
सपना देख्न त सजिलो छ, तर त्यो सपना जिउन साहस चाहिन्छ। आजका प्रतियोगीहरू त्यो साहस लिएर मेरो डान्स युनिभर्सको मञ्चमा आउनुभएको छ। उहाँहरूको प्रस्तुति भावनाको भाषा हो। अडिसन त छँदैछ, तर सुरुवात भने मौलिकताबाटै हुनुपर्छ, होइन त जजेस? किनकि हाम्रो पहिचान संसारमै महान छौँ। हामी सुरु गर्दछौँ अर्को प्रेरणादायक सांस्कृतिक प्रस्तुति, कल्चरल ग्रुप पर्फर्मेन्स, जसले हाम्रो कला संस्कृतिलाई अहिलेसम्म जीवित राखेको छ। स्वागत गरौँ हाम्रो सांस्कृतिक समूहलाई।
नमस्कार। हाम्रो देश नेपाल एक विभिन्न जातिहरूको साझा सुन्दर फुलबारी हो। यही साझा सुन्दर फुलबारीमा फुलेको एक फूल मध्ये लाप्चा जाति पनि पर्दछ। यो जाति नेपालको पूर्वी भेग इलाम जिल्लाका विभिन्न ठाउँहरूमा विगत 80 दशकबाट बसोबास गर्दै आइरहेको पाइन्छ। लाप्चा जातिहरू सोझो र मिलनसार स्वभावका हुन्छन्। लाप्चा जातिहरूले प्रमुख चाड नाम्बुन नाम आल नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। लाप्चा जातिहरू प्रकृति पूजक भएकोले गर्दा खेती किसानी आदिको अभिनय गर्दा नाच प्रस्तुत गर्ने गर्दछन्। यस नाचलाई मोरङ सांस्कृतिक समूहद्वारा प्रस्तुत गर्दैछौँ। स्वीकार्नुहोस् लाप्चा नाच।
एकदमै आनन्द आयो यहाँहरूको नृत्य हेरेर। विशेष गरी मेरो घर पश्चिमतिर भएको हुनाले मैले यो लाप्चा नाच हेर्न पाएको थिइनँ खासै, तर आज प्रत्यक्ष हेर्दाखेरि यस्तो आनन्द आयो। त्यसमा टाउको स्टेपहरू यस्तो हल्लाउनु, दिलीप दाई अहिले पनि कपी गर्दै हुनुहुन्थ्यो टाउको।
मलाई त एकदमै राम्रो लाग्यो है।
तपाईँहरूको कोरियोग्राफी पनि एकदमै उत्कृष्ट लाग्यो। विशेष गरी ड्रेसअप, के भन्छ निधारमा लागेको चिजलाई टिका?
यसलाई टोटोलाको टिका भनिन्छ। यो चाहिँ एउटा कुनै पन्छीहरूले जुठो नलागेको हुनाले गर्दा यसलाई चाहिँ एकदम पवित्र असल फुल मानेर चाहिँ हामीहरूले यो आफ्नो चाडबाडहरूमा आफ्नो मानिसहरूलाई प्राय टिका लाउने चलन गर्छ।
अरू यसको बारेमा अलिकति केही भनिदिनुहोस् न, यो नृत्यको बारेमा।
लेप्चा जाति भन्ने चाहिँ अहिले नेपालमा पूर्वी भेग इलाम जिल्ला लगायत अलिकति सिक्किम, कालिम्पोङतिर मात्र पाइन्छ। यी जातिहरू चाहिँ आदिम कालदेखिको एउटा प्राकृतिक पूजक हुन्। आफ्ना यही जमिन जल जमिनलाई सकार गरेर उत्पादन गरेर जीवनयापन गर्ने भएको कारणले गर्दा लेप्चा जातिहरूले यो नाम्बुन नामल भन्छ। यो पुरानो साललाई बिदाई गरेर नयाँ साललाई स्वागत भन्ने नाम्बुन नामल भन्छ।
हामी एकदम खुसी छौँ, उति टाढाबाट यत्रो ग्रुप लिएर यति राम्रो संस्कृति बोकेको नृत्य लिएर यति टाढाबाट यहाँसम्म आइदिनु भएको छ। तपाईँले यति राम्रो राम्रो नृत्यहरू ल्याइदिनुहुन्छ र त हाम्रो मेरो डान्स युनिभर्सको स्टेज एउटा गरिमामय भएको महसुस गरेका छौँ।
एउटा कुरा मैले त देखेको पनि छु, नाचेको पनि छु होइन, मैले अलि धेरै भोटो फटाएकोमा परेँ। यो निहुरेर नाच्नु भनेको खेती किसानी होइन, यसको कारण चाहिँ के भने हामी जे गर्दा पनि नृत्य भनेको जन्मैदेखि मृत्युसम्म भनेको यही हो कि त्यो यो जुन लचक छ नि, त्यो नेचुरल्ली आउने लचकहरूलाई नै प्रदान गरिएको होइन।
मैले यसरी राम्रो तरिकाले त देख्न पाएको थिइनँ, तर आज देख्दा चाहिँ यस्तो राम्रो राम्रो स्टेप रहेछ कि, यति क्युट क्युट स्टेप रहेछ कि होइन। सायद कमेन्ट सकिएको हो भने चाहिँ म दिलीप दाईले त्यहाँ अगाडि गएर, किनकि दिलीप दाईको झनक पाएको छु, म दिलीप दाई मात्र होइन म पनि त्यहाँ गएर एउटा स्टेप चाहिँ यहाँ बसेर नाच्ने मात्र होइन, त्यहीँ गएर नाच्नु नाच्नु लागेको छ मलाई होइन।
एउटा सानो स्टेप।
एकचोटि गएर त्यो सिग्नेचर स्टेप चाहिँ हल्का सिकाइदिनु होला, हामी त्यहाँ आएर नाच्छौँ। एकदमै क्युट, एकदमै राम्रो लाग्यो।
किरण भाइ पनि किन नजाने?
प्लिज दिलीप दाई, ल
हामी सबैजना ट्राई गरौँ न,
सबैजना जाने जाउँ, सबैजना।
हामी सबैजना ट्राई गरौँ ल।
हामीले देख्न पाएको मात्रै किन गरौँ न।
यहाँहरूको पर्फर्मेन्स त हामीले हेऱ्यौँ, अब यसको रिजल्ट चाहिँ हाम्रो फिनालेमा मात्रै हुन्छ है। यहाँहरूलाई हामी फिनालेमा इन्भाइट पनि गर्छौँ र त्यतिखेरै सम्पूर्ण नृत्यहरूको रिजल्ट पनि त्यही बेला सुनाउँछौँ। अहिलेलाई धन्यवाद।
शिल्पाजी, मजा आयो नि?
एकदमै एकदमै।
हिजोको प्रतिक्रिया हेर्दा त एकदमै राम्रो डान्स दिएर गएको थिएँ। आज कस्तो आउने हुन्, कतिको एक्साइटेड हुनुहुन्छ?
म त एकदमै एक्साइटेड छु सर। अब हामी फर्स्ट कन्टेस्टेन्ट आजको।
आजको फर्स्ट कन्टेस्टेन्टलाई बोलाइहालौँ, लाउनुहोस्।
सादा सादा आँखैभरि केही लेखौँ जस्तो, तिम्रो आधी मेरो आधी सपना देखौँ जस्तो, तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो। सादा सादा आँखैभरि केही लेखौँ जस्तो। केही नबोली नबोली सबै कुरा बुझेसरी, जुनेली रङले आँगन भरि किरण छरेसरी, केही फिक्का केही गाढा हाम्रो माया यस्तो, अँधेरीमा एउटा तारा झिलमिलाए जस्तो।
सुरज,
हजुर सर।
तपाईँको डान्स मुभमेन्टहरू, जुन डान्स तपाईँले गर्नुभयो, जुन गिटारमा एउटा त्यो बिचमा एउटा भाइब्रेट गर्नुभएको थियो, त्यो outstanding।
हजुर हजुर, thank you so much sir,
अनि हरेक बिट बिटमा अनि तपाईँको त्यो एक्सप्रेसनहरू यति वाउ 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 थियो कि मैले त आँखा काहीँ झिम्काउनै सकिनँ।
thank you so much sir.
अब यसको विषयमा अलिकति किरण भाइले पनि भनिदिनुहुन्छ।
सेकेन्ड सिजनमा फेरि यहाँ आउँदा, फेरि यो स्टेज चढ्दा कस्तो लागिरहेछ अहिले?
फमिलियर फेसहरू देख्दाखेरि एकदम खुसी लागिरहेछ। खासमा म सिजन 1मा आउँदाखेरि मलाई घरबाट त्यस्तो सपोर्ट हुन्थेन क्या। अनि त्यतिखेर मैले मम्मीलाई म काठमाडौँ जाँदैछु, मलाई 5000 दिनु न भनेर भनेको थिएँ। अनि त्यतिखेर मम्मीले मान्नु भएन। मैले मम्मीलाई यसरी फकाएँ कि म 95 लाख तपाईँलाई दिन्छु, 5 लाख म राख्छु, हुन्छ नि भनेर भन्दा उहाँ मान्नुभयो क्या। अनि त्यसपछि म सिजन 1मा आएँ। अनि आएपछि धेरै एक्सपिरियन्सहरू बटुलेँ। मैले लाइफमा त्यस्तो एक्सपिरियन्स कहिले पनि गरेको थिएन सिजन 1मा आउँदा। अब त्यतिखेर म भोटिङ राउन्डमा पुगेँ। अनि मम्मीहरूले त्यो भोटको लागि ब्यानरहरू बनाएर बाटो बाटोमा मेरो छोरालाई भोट गरिदिनु न भनेर भन्नुहुन्थ्यो क्या। अनि उहाँले त्यस्तो गरेको देख्दा मेरो लाइफ कम्प्लिट भयो जस्तो फिल हुन्थ्यो क्या। अनि त्यो सबै चिजहरू म मम्मीको एउटा 95 लाखवाला बाचा चाहिँ पुरा गर्न चाहन्छु सकेसम्म।
मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको I think सुरजको एउटा फुटवर्क एकदमै फेमस छ, जुन त्यो पछाडिबाट फुटको मुभमेन्ट गर्ने। सबभन्दा बेस्ट पार्ट चाहिँ तपाईँको बडीको कन्ट्रोल क्या। सो मेरो लागि चाहिँ डान्स भनेको it's not त्यो DANCE त्यो होइन कि, मेरो लागि चाहिँ more you have the control on your body, better dancer you हो, होइन? सो त्यसले बताउँदैछ कि तपाईँ कति राम्रो डान्सर हो भनेर। एन्ड then त्यो एउटा आनन्द भन्ने वर्डमा पनि तपाईँले जसरी एउटा मुभ गर्नुभएको थियो, एकदम इन्ट्रेस्टिङ लागेको थियो।
अनि त्यो तपाईँले एउटा आँखाभरिको स्टेप गर्नुभएको थियो नि, एकचोटि गर्नु त। यस, तपाईँले के गर्नु पऱ्यो भने हरेक तपाईँका दुःख पीडा जुन आमाकोहरू कुरा गर्नुभयो त्यसरी नै यस्तो आँखाबाट निकालेर यसरी साइडमा राख्नु है। सबै दुःख पीडा चाहिँ त्यसरी लगिदिनुहोस्। सबै हामी तपाईँ डान्समा फोकस हुनुहोस्, एकदम राम्रो हुन्छ।
So let's see your marks. Thank you Suraj. यो एक्साइटमेन्ट अहिले जुन आएको छ यसैमा चाहिँ let's see our next talent.
काले केटाले, ओइ काले केटाले, यो काले केटाले हिरो बन्छ मै हो भन्छ, काले कृष्ण झै हो भन्छ, काले केटाले। ए हिरो बन्छ मै हो भन्छ, काले कृष्ण झै हो भन्छ, काले केटाले। काले केटा केटा केटा।
मङ्सिरमा त मुसाले नि, मङ्सिरमा त मुसाले नि बाल्छ साथै मोसे, चैत माने तिमीलाई पारुलामा खुसी। मेरी केटीले यो मेरी केटीले नदी जाँदा पर झर्छे, तर मलाई माया गर्छे मेरी केटीले।
मैले एउटा कुरा बुझिनँ, तपाईँले चाहिँ यो पानी घुस्दै हो कि हामीलाई यो?
सो मेरो नाम चाहिँ stage name and battle name चाहिँ H2O water. So that's why त्यो एनर्जी चाहिँ त्यहाँ पनि पुगोस् भनेर चाहिँ सबले अब हामी
oh
म त दिलीप भाइ, मलाई त खानै डर लाग्यो, अब फेरि त्यस्तै भयो भने के?
आयो एनर्जी।
सबले अब हामी दिवाली दसैँमा है दियो बालेर स्वागत गर्छौँ। मैले चाहिँ मेरो फोटो चाहिँ पानी राखेर स्वागत गरेको।
अनि H2O कहाँबाट आउनुभयो त तपाईँ?
हजुर, म इन्डिया दार्जिलिङबाट।
दार्जिलिङबाट।
ज्यू
किरण सर, कस्तो लाग्यो त तपाईँलाई पर्फर्मेन्स?
खास त मैले बोल्नुपर्ने हो, तर यो सङ जसले चाहिँ एकदम फेमस बनाउनु भएको छ उहाँबाट नै सुनौँ न हामी बरु है।
yes sir,
जुन तपाईँले स्पेसली पपिङलाई अलिकति धेरै फोकस गरेर गर्नुभयो डान्स, त्यो एकदमै राम्रो थियो होइन। आज तपाईँको डान्स देखेर नि एकदम आनन्दित भयो। त्यो आनन्द मलाई यो हजुर ल्याइदिएको पानी खाएर आनन्द हुन्छु। हजुर चाहिँ स्कोर हेर्दै गर्नु होला। Thank you.
thank you so much, thank you so much, thank you so much.
अब जाँदा जाँदै अर्को प्रतियोगीलाई नै पठाइदिनु होला।
सारा नेपाली मुटुलाई एउटै धड्कनमा नचाउनु छ। हो भाषा साहित्य र संस्कृति यो सुन्दर कलाले सजाउनु छ।
टीका निधारमा टलक्कै टल्कियो,
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो।
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार,
फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार,
फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार।
हेलो, नमस्ते।
हेलो, नमस्ते म्याम।
हजुरको नाम अनि कहाँबाट आउनुभएको होला?
निमदोर्जी भुटिया, सिङताम सिरुवानी, इन्डिया सिक्किमबाट।
Thank you so much निमदोर्जीजी, हजुरले हामीलाई यस्तो राम्रो खदा लगाइदिनु भयो।
यो खदा चाहिँ हामीले एउटा शुभ काम र आफूभन्दा ठुलो बडालाई इज्जत साथले लगाइने गरिन्छ।
हजुर,
यो चाहिँ मेरो जातिको ट्रेडिसनल खदा हो।
thank you so much. हामी सबैजना यस्तो मजाले हजुरले खदा लगाइदिनु भयो होइन। म लास्ट टाइम सिक्किम जाँदा पनि यस्तै खदा लाउनु पाएको थिएँ, तर मैले यसको मिनिङ, यसको सिग्निफिकेन्स चाहिँ के हो भनेर सोध्ने मौका चाहिँ पाएको थिइनँ। Thank you so much, आज बुझाइदिनु भयो। हजुरले डान्स गर्नुभएको चाहिँ कति भयो?
सानैदेखिको डान्स गर्थेँ, तर प्रोफेसनल गरेको चाहिँ मैले 8 इयर्स भयो।
हजुर, 8 इयर्स।
हजुर, तर कथक बेसमा चाहिँ मैले सेमी गर्नु थालेको चाहिँ 2 इयर्स मात्रै हुँदैछ।
हजुर हजुर।
अगाडि चाहिँ मैले कन्टेम्पोरेरी गर्थेँ।
ए okay, no, you have dance wonderfully, good presence है। तपाईँको एनर्जी यस्तो राम्रो, पोजिटिभ एनर्जी रहेछ स्टेजमा, तपाईँले मजाले कभर गर्नुभयो। प्लस अब Sikkim is talent last year पनि एकदमै छाएको थियो हाम्रो मिङमा, यो इयर पनि we have lot of talent from Sikkim.
So much ma'am,
So welcome to Mero Dance Universe season 2.
thank you so much ma'am,
I hope to see you in next round and more from you as well.
thank you so much,
So अहिलेको लागि स्कोर हेरौँ है त।
thank you so much ma'am.
Thank you, thank you Nimdorji. I will see you next round.
Next contestant please आइदिनुहोस्।
मलाई तपाईँको बारेमा भनिदिनुहोस् न।
मेरो नाम सुबानी राई हो। म 17 वर्षको भएँ र म इलामबाट हो।
अब प्रस्तुतिमा तपाईँले जुन थाली लिएर गर्नुभयो त्यो त असाध्यै राम्रो थियो, ब्यालेन्स थियो, त्यसमा केही हामीलाई शङ्का छैन। तपाईँको ब्यालेन्ससँग चाहिँ एकदमै वाउ नै भन्छु म है। म एउटै कुरा भन्छु, त्यो मारुनीको लचक र सुन्दरता चाहिँ कायम राख्नुपर्छ। एउटा जेनेरेसनले अर्को जेनेरेसनमा सिक्ने बेलामा सही कुरा सिक्नु पऱ्यो नि त। मारुनीमा जुन महिलाहरूको कुराहरू भनिन्छ नि, त्यसको त्यो भनाइलाई पुरुष जातिहरूले यस्तो राम्रोसँग प्रस्तुति गरिदिने हो कि। सबैभन्दा तपाईँको राम्रो पक्ष भनेको थालको त्यो जुन छ नि, त्यो चाहिँ असाध्यै राम्रो थियो है। तपाईँलाई शुभकामना छ।
सरी म्याम, मलाई त एकदमै राम्रो लाग्यो है। एक्सप्रेसन पनि एकदमै राम्रो लाग्यो, स्टेज कभर पनि एकदमै राम्रो लाग्यो, अनि त्यो थाली लिएर डान्स गरेको पनि एकदमै राम्रो लाग्यो। अब नेक्स्ट राउन्डमा देख्न चाहेको छौँ हामीले है। अल the best, राम्रो गर्नु होला।
अब तपाईँको स्कोर हेरौँला है।
नमस्ते, मेरो नाम विजय तामाङ, म दुबईबाट आएको हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक भोथाङ हो। म 30 वर्षको भएँ। डान्स फर्म चाहिँ मेरो कन्टेम्पोरेरी हो। जे सबै फर्म गर्छु म अलिअलि भनौँ न। मेरो फ्यामिलीमा मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाईको छोरी हुनुहुन्छ। मेरो मम्मी ड्याडी चाहिँ अहिले गाउँमा हुनुहुन्छ अनि मेरो दाई चाहिँ यतै हुनुहुन्छ। म चाहिँ दुबई बसेको 9 इयर्स हो होइन। सुरुमा दुबई जाँदाखेरि चाहिँ अब अगाडि मैले चाहिँ अब नर्मल काम गरेँ भनौँ न, पोछा लगाउने गऱ्यो। त्यहाँ जसले पनि एभरेज जसले पनि सुरुमा जाँदाखेरि राम्रो काम पाउँदैन होइन। म आफू त डान्स फिल्डबाट गएको होइन, त्यतिखेर धेरै सङ्घर्ष गर्नु पऱ्यो, धेरै दुःख भयो। बाबा मम्मीलाई अहिले भेट्नु पाएको छैन किनकि म अहिले यहाँ कम्पिटिसनमा आएको छु। मलाई एकदम भेट्न मन लागेको छ आफ्नो मम्मी ड्याडीलाई, म एकदम मिस गरिरहेको छु होइन। उता म उठ्दाखेरि उहाँहरू यता सुतिरहेको हुनुहुन्छ, अनि त्यसपछि उहाँहरू उठ्दा म उता सुतिरहेको हुन्थ्यो। त्यही भएर अलिकति गाह्रो छ र प्लस अलिकति माया त लाग्छ, नलाग्ने होइन, एकदम अलिकति हुन्छ नि सोद्धाखेरि नै अलिकति कस्तो आफूलाई नराम्रो फिल लाग्छ होइन। डान्सलाई चाहिँ किन छोडेर जानु पऱ्यो भने अब जुन समयमा मैले डान्स गर्नुपर्ने टाइम थियो र जुन समयमा मैले धेरै कुरा सिक्नुपर्ने थियो त्यो टाइममा चाहिँ अब मैले जिम्मेवारी उठाउनु पऱ्यो घरको, किनकि मेरो दाइ कुलतमा फस्यो होइन। अनि त्यही भएर अब मम्मी बाबा पनि अब बुढाबुढी हुनु भइसकेको छ। अनि म चाहिँ अब आफ्नो इच्छा मारी मारी म विदेश जानु पऱ्यो होइन। अब म सबभन्दा धेरै खुसी चाहिँ किन छु भने जसमा पहिल्यैदेखि जुन आफ्नो इच्छा थियो त्यो इच्छाले गर्दाखेरि म यहाँ आउन पाएको छु र प्लस म आफ्नो सपना साकार गर्न आएको छु अहिले यो मेरो डान्स युनिभर्स सिजन 2मा। मेरो डान्स युनिभर्स सिजन 2लाई चाहिँ म धेरै धेरै मनदेखि धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले गर्दाखेरि एकचोटि म फेरि जिउन पाएको छु भनौँ न। अब मेरो पहिलेबाट सपना थियो कि रियालिटी सोमा जाने होइन, यो पालि चाहिँ म आएको छु मेरो डान्स युनिभर्स सिजन 2मा। आफ्नो 100% होइन, 1000 होइन, पुरै करोड पर्सेन्ट दिन आएको छु।
मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ, बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो
ए मेरो हजुर भयो। म त फिदा भएँ तपाईँको नाचसँग।
धन्यवाद म्याम।
म त्यस्तो उफ्री पाफ्री गर्न सक्दिनँ, त्यस्तो किसिमले नाच्न सक्दिनँ, तर तपाईँको नाच सँगसँगै म मेरो मन नाचिरहेको थिएँ कि यस्तो राम्रो नाच्नुभयो।
धन्यवाद।
तपाईँको अलिकति परिचय दिनु न।
मेरो नाम विजय तामाङ, म दुबईबाट आएको हो। मेरो घर सिन्धुपाल्चोक भोथाङ हो।
तपाईँ नेपालमा बस्दा पनि डान्स गर्नुहुन्थ्यो,
होइन, त्यो धेरै पहिला हो, सानो बेला, अहिले त होइन।
अनि अहिले के गर्नुहुन्छ?
उता सुरुमा जाँदाखेरि चाहिँ अब डान्सको काम पाएको थिएन। पहिला चाहिँ अब नर्मल धेरै स्ट्रगल गऱ्यो, पछि मान्छे चिन्जान अलिअलि भएर सोहरू गरेर अनि अहिले चाहिँ फिलहाल आफ्नै फिल्डको काम पाएको छु दुबईमा क्लबमा।
ए, हामीसँग शब्द छैन,
धन्यवाद सर।
यति राम्रो प्रस्तुति दिनुभयो तपाईँले। तपाईँ डेफिनेटली अर्को राउन्डमा जानुहुन्छ, मैले देखिसकेको छु।
धन्यवाद सर।
अब हामीलाई यस्तै यस्तै योभन्दा पनि अझ राम्रो, किनकि तपाईँले कोरियोग्राफर पाउनुहुन्छ होइन, तपाईँसँग टिम हुन्छ।
Sure sure sir, sure.
अब त्यो टिमसँग काम गरेर तपाईँको डान्सलाई हामी बुम बनाउन चाहन्छौँ। All the best.
धन्यवाद सर।
र तपाईँले कति मार्क्स पाउनुभयो भन्ने कुरा चाहिँ हेरौँ है त।
हस्।
Marks please,
किरण सरलाई एउटा रिक्वेस्ट गर्नु थियो। म चाहिँ तपाईँको ठुलो फ्यान है किरण सर, पहिलाबाट। अब हुन्छ भने तपाईँहरू म स्टेज सेयर गर्न चाहन्छु तपाईँसँग।
प्लिज.
Chest flip.
कसम हो कसम, कसम हो कसम,
यो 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 स्टेप त शङ्कर सरले गर्नुपर्छ।
मोबाइल, चस्मा।
शङ्कर सर, यो स्टेप तपाईँ पनि गर्ने भने होइन?
Thank you. Thank you so much, Vijay. Best of luck.
Thank you.
Next contestant, please.
तिमीहरू जस्तो खतरा पर्फर्मर मैले देखेकै थिएन। क्या नाच्यो, क्या नाच्यो, क्या नाच्यो है। बवाल हो। ल ल है त, ल
मेरो पालो कहिले आउने हो अब?
भाइको पालो आउँछ है, एकछिनमा आउँछ ल है।
हजुर
त्यो म
अब हो, अब फेरि कहिले त?
दाजु, मेरो पालो चाहिँ कहिले आउने हो?
ए भाइ एकछिन पख न यार, एकछिन पख। गिफ्ट त दामी थियो नि यार। भाइ यार, फेरि आयो यो भाइ भने, हे भगवान् कति दिक्क दियो होला हौ यो भाइले।
A few moments later.
आज स्टेजमा गजब नाचेको छ, धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद हजुरलाई।
दाजु मेरो पालो चाहिँ कहिले आउने हो अब?
ए मेरो भाइ, यो के गरे, यो जहाँ पनि पालो आउँछ भाइ, आउँछ
दिउँसोदेखि कुर्दा कुर्दा पालो आउनु पऱ्यो नि त दाइ, खोजेको खोजेको तपाईँलाई।
भाइ। मैले माने भाइलाई, भाइको यो जुन प्यासन छ नि, अब स्टेजमै निकाल्नु, म लिएरै जान्छु स्टेजमा। ल होइन, ल जाउँ। आउनुहोस् सुमनजी, आउनुहोस् आउनुहोस्।
किन त्यस्तरी समातेर ल्याउनु भयो?
मिथिला म्याम, उहाँले मलाई जतिखेर पनि पछि लागेर मेरो पालो कतिखेर आउँछ, मेरो पालो कतिखेर आउँछ भनेर यसरी सोध्नुभयो, यसरी पछि लाग्नुभयो कि आजसम्म जिन्दगीमा मेरो पछि यति कोही पनि लागेको थिएन। सुमनजी लाग्नुभयो।
अनि कहाँ कहाँसम्म पुग्नुभयो तपाईँ?
अहिले म धेरै त उहाँ एकदम आर्टिस्ट पार्लर अनि यता टोइलेट।
प्रेसर नापिरहेको छु, मेरो पालो कहिले आउँछ, मेरो त प्रेसरै बढ्यो भने। अनि त्यसपछि टोइलेटबाट निस्किँदैछु होइन, मलाई त झ्याप्पै समातेर मेरो पालो कहिले आउँछ लौ न।
भनेपछि उहाँलाई कति नाच्न आतुर रहेछ। ल अल the best, राम्रो नाच्नुहोस् है।
ल सुमनजी अल the best. अम्म गइहालेँ।
All the best.
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
होइन, यो सङमा यस्तो डान्स हुन्छ भनेर चाहिँ मलाई पहिलोचोटि थाहा भयो। तपाईँ के एकदम ट्रेजेडी परेको थियो कि क्या हो?
त्यस्तो होइन सर।
यो गीत सुनेर त धेरैचोटि रोइएको थियो होइन त, आज नाच हेर्न पाइयो।
हजुर, अँ भने आज त डान्स हेर्न पाएँ। म जिन्दगीमा कल्पना पनि गरेको थिइनँ कि यो गानामा डान्स हेर्न पाइन्छ भनेर। Kabir sir, Shankar sir, please comment गर्नुहोस् न।
यो गीतमा पर्फर्मेन्स गर्नुको कारणहरू केही बताइदिनु न
मेन कुरा भन्दा चाहिँ मलाई हाम्रो यो स्वर्गीय नारायण गोपाल सरको एकदमै स्वरहरू गानाहरू धेरै म सुनिराख्ने हुन्छु होइन, मलाई एकदम मन लाग्छ। अनि त्यही भएर चाहिँ अब अहिलेसम्म यस्तो गानामा यस्तो स्टेजतिर पर्फर्मेन्स भएको थिएन नि त, अनि त्यस कारणले केही नयाँ अथवा युनिक हुन्छ कि भनेर चाहिँ टक्क ट्राई गरिदिएको।
हामी चाहिँ यो गीत सुन्दा यसरी यसरी सुन्ने गरेका छौँ हामी चाहिँ यो गीत, होइन? आज चाहिँ यो गीतलाई यसरी पनि सुनिँदो रहेछ।
दाइ। अर्को राउन्डमा जानुभयो भने चाहिँ मलाई नसोधामा हेर्न पनि सकिन्छ हामीले।
मेरो विचारमा समाचारमा पनि नाच्न सक्नुहुन्छ जस्तो लाग्छ क्या। हुन्छ,
तपाईँ मान्छे पनि मजाको हँसिलो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर हजुर, धन्यवाद।
र तपाईँले कति स्कोर पाउनुभयो? शङ्कर सर त डुब्नु भएछ नि।
शङ्कर सर हेरेको हेरे।
Score please. Next कन्टेस्टेन्टलाई पनि स्टेजमा आउन अनुरोध गर्दछौँ हामी।
लाई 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 लाई। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
नमस्ते, हजुरको नाम अनि कहाँबाट आउनुभयो होला?
नमस्ते, मेरो नाम चाहिँ नीलाञ्चल शर्मा हो। म इन्डिया कालिम्पोङबाट।
कालिम्पोङबाट।
Yes ma'am.
Welcome to Mero Dance Universe season 2।
Thank you ma'am.
Nilachal, कस्तो राम्रो नाम तपाईँको, जस्तो तपाईँको नाम छ त्यस्तै नै तपाईँको पर्फर्मेन्स पनि थियो। भेरी ब्युटिफुल, एकदमै एलिगेन्ट एन्ड तपाईँको हुन्छ नि स्टेप्स एकदम सिम्पल थियो, तर त्यो मलाई हजुरको ग्रेस त्यो चाहिँ फिल भइरहेको थियो कि through your performance. So brilliant stage presence, एकदमै फ्लोमा थियो and I really want to see more performance from you Nilachal.
Thank you ma'am.
अहिलेको लागि हामी स्कोर हेरौँ है त है। Score please.
Thank you.
Thank you, all the best.
Thank you ma'am.
Next contestant please.
फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी। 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 मेरो माया नाचिदेऊ राम्ररी।
नमस्ते, हजुरको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
नमस्कार सर, मेरो नाम शेरबहादुर छेत्री, घर त नौ,
तपाईँ अरू कुन कुन फर्म डान्स गर्नुहुन्छ?
हिपहप मोडर्न त्यही नै हो।
स्पेसल चाहिँ कुन फर्म गर्नुहुन्छ?
मेरो मेन फर्म भनेको कल्चर हो, तर एटेन्ड गरे चाहिँ सबै सक्छु।
ठिक छ, तपाईँको यो आत्मविश्वासलाई हामीले एकदमै सम्मान गर्छौँ। आजको यो प्रस्तुतिले चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ डेफिनेटली नै। अरू पर्फर्मेन्सहरू सायद तपाईँको राम्रो देख्न पाइएला। All the best.
हस्, thank you so much sir.
र आज जजहरूले तपाईँलाई कति स्कोर दिनुभयो हेरौँ है त। Score please. र तपाईँ जाँदा जाँदै अर्को कन्टेस्टेन्टलाई पठाइदिनुहोस् न है।
Sure sir.
हस्, thank you.
चोली अलि छोटो, चोली अलि छोटो के लाए थियो सारा सहरले लगायो मै माथि फोकस। चोली अलि छोटो के लाए थियो सारा सहरले लगायो मै माथि फोकस। फक्रिँदै गएको यो लाली जोबनले पार्यो नि मलाई सकस। सिटी फुकेर आँखा मारेर बाटो छेकेर हैरान पारेर पार्यो नि मलाई सकस। चोली अलि छोटो के लाए थियो सारा सहरले लगायो मै माथि फोकस।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। एकदम एकदम। तपाईँको परिचय र कहाँबाट आउनुभयो एकचोटि भनिदिनु।
सो मेरो नाम प्रशंसा हो र म अस्ट्रेलियाबाट आएको
अस्ट्रेलियामा के गर्नुहुन्छ?
स्टुडेन्ट हो। अनि म एज अ इभेन्ट म्यानेजर काम गर्छु र अन the side चाहिँ यस्तो इभेन्ट्सहरूमा पर्फर्म गर्छु, लाइक कन्सर्ट्स इभेन्ट्सहरूमा, not just Nepalese तर Indian, Bengali, like different different कन्ट्रीहरूको पर्फर्मेन्सहरू चाहिँ गर्छौँ मैले टिमहरूसँग।
ए ओके। त्यो गीतको कोरियोग्राफर मै थिएँ, मैले नै गरेको थिएँ है, जसमा perform चाहिँ हाम्रो मेरो बेस्ट नायिका भनौँ प्रियङ्काले नाच्नुभएको थियो होइन, किनकि होइन अनि उहाँको जुन इनर्जी छ त्यो इनर्जीलाई हजुरले म्याच गर्नुभयो, तर हजुरले फिनिसिङ गर्नुपर्ने चिजहरू चाहिँ अझ धेरै छन् है, यसैलाई बेस्ट नसम्झिनु होला।
ए oh my God, it's my privilege to perform. हजुर हजुर हजुर, ए हजुर, वाउ, हजुर हजुर हजुर, त्यही म अलिकति आत्तिएको थिएँ लास्टमा चाहिँ।
अब हेरौँ अब हजुरको स्कोरले के भन्छ, एकचोटि चेक गरौँ है।
हजुर, हुन्छ, हस्, thank you, thank you.
तुहरे भरोसे बरहम बाबा झिझरी बहलिए हा।
मेरो डान्स युनिभर्सको मिनिङै सायद यही हो क्या, आफ्नो जुन मूल्य मान्यतालाई राखेर जति हामी डाइभर्स हुन सक्छौँ, हामी यो स्टेजमा हुन सक्छौँ भनेर हामीले सायद यो अडिसनबाट नै देखिरहेको छौँ।
बालक तो हर किछियोने जाने चाहो।
यहाँ आएका प्रस्तुति फरक छन्, साँच्चै फरक। यस्ता नृत्य जसले मञ्च मात्र होइन दर्शकको मन नै कब्जा गर्छन्, जसले जजहरूलाई समेत सँगै नचाउन बाध्य पार्छन्।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता।
हाम्रा प्रतिभाले जुन शक्ति र आत्मबल अनि सन्देश बोकेका छन्, ती दुनियाँका कुनै पनि मञ्चभन्दा कम छैनन्।
कपाल कोर्ने काइयोले आँखा गाजलले
राम्रो छ।
बादलको भित्र लुकी कोही गाउँदैछ चिसो हावाले
मेरो डान्स युनिभर्स त्यो मञ्च हो जहाँ नृत्य, संस्कृति र नेपाली गौरव एउटै लयमा मिसिन्छन् र यो लय सारा संसारले महसुस गर्छ।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि।
डान्सका यस्ता विविध रस र रंग बोकेका प्रतिभाहरू छन् जसले हाम्रा जजहरूको मन जितेर अगाडि बढ्न सफल भएका छन्। विविध क्षमताका प्रतिभाहरूको बीचमा एक यस्ती प्रतिभा पनि आउनु भएको छ जो न सुन्न सक्नुहुन्छ न बोल्न सक्नुहुन्छ।
पानी त्यो डाँडामा सँगै चढौला नि उकालो, झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउन।
अनि चर्को घामले पोल्दा नि झरी पर्दी हल्ला नि तिमी पिरतीको छाता उडाउन।
म गोरी झैँ घुमी घुमी पार्छु माया जालैमा, मैकाइदिउँला गालैमा, हुन्छ कि नै हुन्न भन न।
अनि जालमा एक्लै छर्छौ कि अलपत्रै पार्छौ कि साथ फेरो लाउँछौ कि नै भन न।
ओ बैगुनी भई माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो,
बैगुनी भई माया नमारे नि कहिले हो।
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, जिन्दगी बनाइन्छ नि, हाँस्दै खेल्दै जीवन काटौला।
सुखमा नि सँगसँगै दुःखमा नि सँगसँगै रातका दुई पाङ्रा झैँ बनौला।
उहाँसँग को आउनु भएको छ? एकचोटि आइदिनुहोस् न मञ्चमा। नमस्कार,
नमस्ते।
छोरी हो?
हजुर छोरी।
कति वर्षको हुनुभयो? प्लिज तपाईँ त गर्व गर्नुहोस् यस्तो साहसी छोरीसँग।
हस्, धन्यवाद धन्यवाद।
नेपालको यस्तो साहसी छोरीको नाम के होला?
सुजल बम हो उसको नाम चाहिँ।
कहाँबाट आउनुभयो होला?
डोटीको अति दुर्गम ठाउँ बोक्टान फुर्सिल गाउँपालिका भन्ने छ, वार्ड नम्बर 7, त्यहाँबाट आएको।
ए, डान्स सिकेको कति भयो कि आफू खुसी नै नाच्थ्यो पहिलेदेखि?
खास यो फिल्डमा चाहिँ 2019बाट उसले चाहिँ यो जर्नी सुरु गरेको हो। त्यहाँसम्म चाहिँ हामीलाई त्यति खुलेर आएको थिएन।
यति सपोर्ट गरिसकेपछि यति साहसी छोरी, नृत्य भन्ने यस्तो भाषा हो हेर्नुहोस् न, इसारामा उहाँलाई सिकाउने गुरुलाई पनि म मञ्चमा आइदिनलाई अनुरोध गर्छु।
स्वस्तिक सर हुनुहुन्छ।
स्वस्तिक प्लिज आउनुहोस् त।
नृत्य यस्तो युनिभर्सल ल्याङ्ग्वेज हो, सुन्नु पर्दैन, हेरेर मात्र यति राम्रो नाच्न सक्नु भनेको यो त डान्स युनिभर्सले खोजेको एउटा प्रतिभा हो के।
धन्यवाद, धन्यवाद।
तर उहाँले एकदमै राम्रो गर्नुभयो। उहाँ जस्ता धेरै छोरीहरूलाई, इभन छोराहरूलाई, सबैलाई उहाँ एकदम प्रेरणाको स्रोत हुनुहुनेछ।
उसले भनेको हजुरले भने जस्तै अब धेरै चाहिँ बहिरा अपाङ्गता भएका व्यक्तिहरू छन्। मलाई देखेर अर्को पटक सायद अरू सिजनमा या अरू कम्पिटिसनमा भोलि यो फिल्डमा अरू बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आउने एउटा साहस बढ्छ, आर्ट बढ्छ भनेर उसले भनिरहेछ।
कति विशाल सोच, कति उत्तम सोच। अनि म गुरुमा गएँ है, छुट्टै प्रतिभा भएका, यो जो कोहीसँग यो प्रतिभा हुँदैन, त्यस्ता प्रतिभाहरूलाई तपाईँहरूले जुन शिक्षा दिइरहनु भएको छ, सिकाइरहनु भएको छ, यो काम नछोड्नुहोस् है।
धन्यवाद ma'am.
त्यो बुझाउन सक्ने क्षमता तपाईँसँग पनि छ र बुझ्न सक्ने क्षमता उहाँसँग पनि छ। त्यसैले तपाईँहरू दुवैजनालाई एकदम म उठेर
Thank you ma'am, thank you so much.
All the best.
सानो कुरा जोड्न खोजेँ, जस्तै मेरो डान्स युनिभर्सको हाम्रो स्वस्तिक सिजन 1 को finalist.
Yes sir.
So मेरो डान्स युनिभर्सले कसैले सोध्छ के दिन्छ भने चाहिँ यस्तो गुरुहरू।
यो पनि हो।
Thank you so much. Thank you sir, thank you so much.
All the best, all the best.
Thank you Swastik, तिमीले यत्रो धेरै आर्ट गरेर सिकायो होइन, very very proud of you.
Thank you,
Sujal,
thank you so much ma'am.
beautiful and thank you. एकदमै प्राउड फिल भयो सुजललाई यहाँ देखेर। अनि I hope सुजलले यसरी नै हामी सबैलाई इन्सपायर गरोस्, यसरी नै हाम्रो भ्युवर्सहरूलाई सबैजनालाई इन्सपायर गरोस् भन्ने चाहन्छु म चाहिँ। अनि डान्स पनि एकदमै ब्युटिफुल थियो, जसरी विदाउट हियरिङ the sound कसरी नाच्यो मलाई पनि थाहा थिएन, तर Swastik, hats off to you man, well done, well done.
अब एकचोटि स्कोर प्लिज।
हस् हस्, धन्यवाद, धन्यवाद।
Good luck.
साँच्चै रिसाकी हौ र तिमी के रिसाको जस्तो गरी थाहा छ नि तिमीलाई, म भगाउँछु भनेर होला कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। जाऊ आज हिँड्छौ किन तिमी कि फुलेर बस्यौ यही, कालो बादल आइसक्यो बतासको साथ भाइ, थाहा छ नि तिमीलाई म भगाउँछु भनेर होला कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। जाऊ आज त फकाउन तिमीलाई, के गर्छौ तिमी साँच्चै रिसाकी हौ र तिमी के रिसाको जस्तो गरी।
Hello Sajan, welcome to Mero Dance Universe season 2.
Hello ma'am, thank you so much ma'am.
Sajan, कहाँबाट आउनुभएको हजुर?
म
म चितवनबाट आएको।
चितवनबाट। अनि कति भयो डान्स सिक्नु भएको चाहिँ?
डान्स सिकेको प्रोफेसनल्ली 2-3 इयर्स हो।
You are very cute अनि नाइस सङ चोइस। तपाईँले जानी जानी आफैलाई यो गीत सेलेक्सन चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
Thank you.
But तपाईँको body control, you know how you were expressive, specially how you connect with the audience, तपाईँले त्यो हुन्छ नि, I would say presence on stage was really good. Overall चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। टेक्निकल पार्ट चाहिँ I think मैले भन्दा पनि किरण, हाम्रो कवि सरहरूले राम्रोसँग बुझाउन सक्नुहुन्छ because that's their form. So Kiran, do you have anything?
हजुर
म म्यामले भन्नुभएको जस्तै तपाईँको स्टेज प्रेजेन्स के, तपाईँ यति मजाले यो ठाउँलाई चाहिँ हुन्छ नि आफ्नो घरमा नाचे जस्तो गरेर नाचिराख्नु भएको थियो। एन्ड then थ्रेडिङ्सहरू पनि कस्तो मजाको थियो होइन, अनि फ्लोर वर्क राम्रो लाग्यो, फ्लोर वर्क्सहरू राम्रो थियो, ट्रिक्सहरू राम्रो थियो।
हजुर हजुर
बिचमा एउटा लकिङ सेक्सन थोरै आएको थियो, त्यो चाहिँ यो गीतमा कता ब्लेन्ड भएन कि।
हजुर हजुर
कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि हामी भेरिएसन देखाउनमा हालिदिन्छौँ बट सङले त्यो मागेको हुँदैन नि त।
हजुर
एन्ड then म्यामले भन्नु भएन तर म भन्छु त्यो एन्डको पार्ट जुन तपाईँले जसरी एन्ड गर्नुभयो नि त्यो त नयाँ थियो होइन, हातबाट खाएर एन्ड then मुखले फुलाउनु भयो। सो एन्डिङ एकदम मजाको थियो।
हजुर।
अनि I think जजेसहरूले मार्क्स दिइसक्नु भयो होला, सो तपाईँको मार्क्स हेरौँ है त। Marks please.
Thank you, thank you, thank you so much, thank you, thank you, thank you.
All the best Sajan.
मसँग साजन तामाङ हुनुहुन्छ चितवनबाट, किनकि उहाँलाई मैले पहिला पनि भेटेको हो, अहिले सेकेन्ड टाइम आउनु भएको छ सिजन 2मा। साजन भाइलाई स्वागत छ।
धन्यवाद।
महसुस कस्तो भइरहेछ साजन?
एकदमै मजा आइरहेको छ, एकदमै। पहिलो सिजन पनि गरेर एकदम मजा आइरहेको थियो, त्यही भएर अझै मजा लिनलाई फेरि सिजन 2 नै आइदिएको।
है, पहिलो सिजनमा जजहरूको धेरै प्रशंसा पाउने मध्येको एक साजन हो नि।
हजुर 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 हजुर, एकदमै मजाको प्रशंसा पाएको थिएँ अनि यसपालि पनि प्रशंसा त पाएको छु अनि मजा पनि आएको छ।
नम्बर भनौँ कति आयो?
हजुर 530।
530। ओ हो, पहिलाभन्दा बढी खुसी हो
हजुर हजुर, पहिलाभन्दा बढी खुसी।
है।
हजुर हजुर हजुर, एकदमै।
अल the best मेरो भाइलाई अझ माथि पुगेको हेर्न पाऊँ, फाइनलिस्ट हुनु, शुभकामना।
हजुर धन्यवाद।
Thank you.
नमस्ते,
नमस्कार सर।
तपाईँको आफ्नो परिचय दिनुहोस् न, तपाईँको आफ्नो नाम अनि कहाँबाट आउनुभयो?
नमस्कार, मेरो नाम चाहिँ नारायण बराइली। म यसै झापा दमक बेलडाङ्गीबाट।
ए, बेलडाङ क्याम्पबाट हुनुहुन्छ?
हजुर सर।
आहा, कसले सिकायो तपाईँलाई नृत्य?
यो कुरीहरू चाहिँ हाम्रो सरहरूकोबाट हेर्दै मैले सिकेको र सरहरूले पनि सिकाउनुहुन्थ्यो, अनि यो डान्सको चाहिँ आफै नै गरेको।
साँच्चीकै हाम्रो सबैको मन छुनुभएको छ। दिदी र शङ्करजी त तपाईँलाई उठेरै तपाईँलाई सम्मान दिनुभयो है, एकदम उत्कृष्ट लाग्यो।
Thank you sir,
अझै राम्रो गर्दै जानुहोस्। अब विभिन्न फर्महरू अरू पनि गर्नुपर्ने हुन्छ, अगाडि बढ्नुहुन्छ जस्तो लागेको छ मलाई। All the best.
thank you sir, thank you sir.
म किन उठेँ भने नि,
नमस्कार,
आज धेरैवटा हेरियो है, एक दुईवटा स्टेप चाहिँ तपाईँले टिपिकल गर्नुभएको छ अनि त्यसलाई पनि सम्मानका लागि उठेँ म, कोसिसका लागि।
thank you.
तपाईँकै उमेरकाहरूले आफ्नो कला संस्कृतिलाई बोकेर हिँड्नलाई हिचकिचाइरहेको बेलामा, जान्दा जान्दै पनि अर्को बाटो अप्नाइरहेको बेलामा तपाईँले यो फर्मलाई लिएर आउनुभयो, झ्याउरे फर्मलाई होइन, कोसिस गर्नुभएको छ।
हजुर, thank you.
तपाईँले अझै कोसिस गर्नुपर्छ, यति कोसिसले त पुग्दैन। यो उठेको चाहिँ तपाईँले जुन किसिमको झ्याउरे नाचमा चाहिने एउटा जोस र स्टेज कभर र हँसिलो अनुहार, उहाँको अनुहार चाहिँ असाध्यै हँसिलो है, त्यो एकदम झ्याउरे नाच्ने के, त्यो गाउँ घरतिर त्यो मेलामा ठिटी पट्याउनलाई मुस्कानले मार्यो भन्छ नि सुनको दाँत देखाएर, त्यस्तै लाग्यो मलाई।
Thank you so much ma'am.
All the best है। अब तपाईँको स्कोर कति भएको छ त्यो हामी हेर्छौँ। Marks please. All the best. अहिले तपाईँ जानुहोस्, त्यहाँ को को पर्खिरहनु भएको होला, अब तपाईँको पालो हो, जानुहोस् भनेर पठाइदिनुहोस् है।
हस् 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 हस्, bye.
Bye, thank you.
Thank you so much.
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै नओढ मायालु। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर न। अब त बाँधिएको केस खोल, अब त लजाएको नजर यता मोड, अनि मनका कुरा बिस्तारै पोख, लामो यात्रा सँगसँगै हिँड। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर न मायालु, मायालु।
हेलो, नमस्ते, परिचय दिनुहोस्, कहाँबाट आउनुभयो तपाईँ?
नमस्ते सर, मेरो नाम रोचक थापा र म खेचिपिरी इन्डिया सिक्किमबाट,
सिक्किम कुन ठाउँबाट?
West Sikkim.
West सिक्किमबाट। एकदम मिठो प्रस्तुति दिनुभयो।
Thank you sir.
Welcome छ तपाईँलाई यो मेरो डान्स युनिभर्सको स्टेजमा।
Thank you sir.
राम्रो गर्दै जानुहोला, अझै प्रगति गर्दै जानुहोला। All the best.
Thank you sir.
तपाईँ आफै कोरियोग्राफी गर्नुहुन्छ कि अरूसँग सिक्नुभएको हो?
आफै सिकेको सर सानैबाट।
ए हो, ल तपाईँ यो राम्रो प्लेटफर्ममा आइपुग्नु भएको छ।
Yes sir.
अब अगाडि बढ्नुभयो भने राम्रो कोरियोग्राफरहरू पाउनुहुन्छ, धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ।
Yes sir.
अब हाम्रो जजहरूले कतिको नम्बर दिनुभएको छ स्कोर हेरौँ, त्यसपछि थाहा हुन्छ है त।
हुन्छ sir.
Score please.
Thank you so much.
Thank you. Next talent को हुनुहुन्छ लाउनुहोस्।
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधी हेर न। मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधी हेर न। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो।
के गरे भाइ, यो के गरे,
हजुर सर, फुल दिएको।
Thank you Binod, thank you.
के गरे?
अब म त केही पनि बोल्दिनँ दिलीप भाइ, जसलाई फुल दिएको छु उसैले बोल्ने हो। म त मार्क्स दिन्छु, म केही बोल्ने वाला छैन।
म पनि केही भन्दिनँ, भन्नुहोस् कस्तो लाग्यो?
सबैजना जजेस जेलस हुनुभयो तिमीले मलाई मात्र फुल दिएर, but thank you Binod. Beautiful performance, beautiful.
comment पनि तपाईँले गर्नुहोस्।
Binod, कहाँबाट आउनुभएको होला?
सुन्दर जलबाट म्याम।
Sundari Jal.
हजुर।
Okay, welcome to मेरो dance universe season 2।
Thank you so much ma'am.
हजुरको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो, it was very soothing. हजुरको ल्यान्डिङहरू पनि एकदम राम्रो थियो। हजुरले कति भयो डान्स सिक्नु भएको?
6 years.
6 years.
हजुर।
हजुर काठमाडौँमै सिक्नु भएको कि
काठमाडौँमै।
काठमाडौँमै भयो?
हजुर।
It was really beautiful, I really like it.
Thank you so much ma'am.
Rose was cherry on top. Thank you.
Thank you ma'am.
म त केही भन्दिनँ, फुल जसले पाएको छ उसले कमेन्ट गरिसक्यो। 6 वर्ष सिक्नु भएको छ, डान्स कसरी गर्नुपर्छ तपाईँलाई थाहा छ, कुन मञ्चमा आउनु भएको छ त्यो तपाईँलाई थाहा छ, यो मञ्चको उद्देश्य के हो त्यो पक्कै पनि थाहा छ होला।
हजुर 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 म्याम।
एकछिनमा तपाईँ मार्क्स हेर्नुहोस्, म मार्क्स दिँदैछु।
Okay ma'am.
Dilip सरलाई कस्तो लाग्यो?
सुन्दरी जलबाट सुन्दर ठाउँबाट आउनुभएको, सुन्दरीलाई फुल दिनुभयो, सुन्दरै लाग्यो। र विनोदजीले कति स्कोर पाउनुभयो हेरौँ है त।
हजुर सर. Okay.
Marks please.
Thank you so much.
अर्कोचोटि बुके बोकेर आउनुहोस् है।
हस्, हुन्छ sir.
Thank you,
Thank you, thank you Binod.
thank you.
हस्, thank you.
Next contestant please.
हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुरको नाम अनि कहाँबाट आउनुभएको होला?
म सुमन सुतार कार्की, थाइल्यान्डबाट। हजुर,
थाइल्यान्डबाट। नेपाली बोल्नुहुन्छ, बुझ्नुहुन्छ?
अहिले चाहिँ बुझेँ, पहिला सिजन पनि आएकी थिएँ, धेरै नेपाली बोल्न आएर सकेको छैन, अहिले धेरै जान सकेँ।
ए ओके, हजुर। ए पहिला आउनुभएको भए त पक्कै हाम्रो दिलीप सर र मिथिला म्यामले शङ्कर सरले चिन्नुहुन्छ होला, तर हामी चाहिँ न्यू जजेस पऱ्यौँ, but it's wonderful to see you here again.
हजुर हजुर, nice to meet you too.
Welcome to Mero Dance Universe season 2, Suman.
Thank you,
म तपाईँको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो है, energy level specially it was really good है। अर्को कुरा चाहिँ expressions on point, so nice. अनि तपाईँले स्टेज पनि मजाले कभर गर्नुभयो। सो ओभरअल मलाई तपाईँको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो लाग्यो, but I would like our जजेस to comment you because तपाईँ पहिला पनि आउनुभएको थियो। I am sure you have improved a lot and यो सिजन चाहिँ I hope to see you again in next round.
thank you.
Suman,
हजुर नमस्ते, सन्चै छु हजुर।
सन्चै छौ हजुर? अनि कस्तो लागिरहेछ?
धेरै खुसी लाग्यो फेरि आउन पाएँ, नेपाल आउन पाएँ, नेपाली फेरि अझै सिक्न पाएँ, अनि नाच पनि के भन्छ अझै सिक्न मन परेर फेरि आएको हजुर।
हो,
मेन पोइन्ट पनि thank you so much for my best friends. आउनु फेरि गर्नु त, तिमी त एकदम ट्यालेन्टेड छौ, फेरि आउनु फेरि सिक, अझै अगाडि बढ भनेर म फेरि पनि आएको हजुर।
स्याबास, एकदमै राम्रो सिक्नु भएको छ तपाईँले नेपाली। बाफ्रे, मैले त यति एक्सपेक्ट गरेको थिइनँ।
हजुर,
सुमन, तिमीले अरू डान्स फर्म पनि गर्छौ?
म पहिला गर्थेँ हजुर, तर दुई साल ग्याप भयो नगरेको झरे। म डान्स किड्सलाई पनि डान्स सिकाउँछु, हिपहपवाला कल्चरवाला। अब जतिसम्म मैले सिजन 1मा सिकेको मैले फेरि केटाकेटीलाई पनि सिकाएको थिएँ थाइल्यान्डबाट हजुर।
एकदमै राम्रो रहेछ तिम्रो।
Thank you.
अब तिम्रो स्कोर हेरौँ है त। Score please.
Thank you.
Thank you Suman, all the best.
Thank you so much ma'am, thank you so much हजुर।
पालुवा पालुवा भरे जौवनको रङ्ग छरे, बसन्तले गर्यो मनमानी। गुराँसको लाले चोरे सपनीमा घरि घरि बरालियो यो आँखाको नानी।
तपाईँले राम्रो नाचे कि थोरै नाचे?
कहाँबाट आउनु भएको?
धरान।
धरान।
हजुर।
राम्रो नाच्नु हुँदो रहेछ, एक्सप्रेसन पनि एकदम राम्रो दिनु हुँदो रहेछ। फास्ट बिटलाई अलिकता पक्रिनुहोस् अनि अलिकता तागत लाउनुहोस् है, अलि एनर्जी चाहिन्छ, किनभने त्यो फास्ट बिटमा एनर्जी गरिसकेपछि अनि त्यो अदाहरू गर्ने बेलामा राम्रो देख्छ कि है।
हजुरको टाइमिङ राम्रो छ, एक्सप्रेसन पनि राम्रो छ है।
हजुर।
जब प्रप्स युज गर्छ नि कसैले, त्यसलाई भरपुर युज गर्नुपर्छ, नत्र त्यसले डिस्टर्ब गरेको मात्रै देखिन्छ। मेरो विचारमा कि प्रप्स युज गर्दै नगर्नुहोस्, गरेपछि त्यसलाई भरपुर ल नेक्स्ट टाइम गर्दाखेरि चाहिँ राम्रो छ। केही कुराहरू ध्यान दिनुभयो भने अघिल्लो राउन्डमा सजिलो हुन्छ तपाईँलाई, अघिल्लो राउन्डमा जानुभयो भने। ल, all the best.
Thank you.
Score please. हेर्नुहोस् त तपाईँले कति नम्बर पाउनु भएको छ।
धन्यवाद।
खुसी हुनुभयो। अघि शङ्कर सरले भनेको कुरालाई ध्यान दिने अनि त्यहाँ गइसकेपछि अर्को साथीलाई पठाइदिने।
हस्।
हस्, तपाईँको बारेमा भनिदिनुहोस् न पहिला।
म पूर्णिमा विश्वकर्मा, मेरो काभ्रे पलाञ्चोक। अहिले चाहिँ म यतै पाटन सुनधारा बस्छु। अहिले म डान्समै ब्याचलर्स पनि गर्दैछु।
मलाई चाहिँ तपाईँको डान्स एकदमै मन पर्यो।
Thank you ma'am.
तपाईँले पक्कै पनि यो कार्यक्रमको उद्देश्य पनि बुझ्नु भएको छ है। त्यो उद्देश्यलाई साथ लिएर तपाईँ अगाडि बढ्दै जानुहोस्। जिते पनि स्वीकार्नुहोस्, हारे पनि स्वीकार्नुहोस्, तर जित्छु भन्ने मनोबललाई एकदम मनमा राखेर अगाडि बढ्नुहोस्। अब स्कोर हेरौँ है। Score please.
Thank you, all the best.
Thank you ma'am.
त्यहाँ अर्को साथीलाई पठाइदिनुहोस् है।
नमस्ते, मेरो नाम सुनिता तामाङ, म चाहिँ 25 वर्षको भएँ। मेरो डान्स फर्म चाहिँ फ्री स्टाइल कल्चरल हो। लकिली कतारमा पनि मेरो डान्स युनिभर्सको अडिसन आएको रहेछ र त्यसकै कारणले गर्दा मैले पनि अडिसन दिउँ न त के हुन्छ भनेर एकचोटि डान्समा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मैले अडिसन दिएँ, सेलेक्ट पनि भएँ। मेरो लागि चाहिँ डान्स एउटा प्यासन हो र त्यही फलो गर्नको लागि चाहिँ म यहाँसम्म आइपुगेको छु। अझै पनि अगाडि अगाडि बढ्ने कोसिस गर्नेछु र मेरो बेस्ट दिने एकदम कोसिस गर्नेछु।
तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो। तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो, सधैँ सधैँलाई भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो, सधैँ सधैँलाई भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
माया यो बतासैमा उडी जाला, मेरो माया बादलमा लुकी जाला। माया यो बतासैमा उडी जाला, मेरो माया बादलमा लुकी जाला। टिपिहाल मुटुभित्र राखिहाल, भुलि गए पाप लाग्ला, भुलि गए पाप लाग्ला।
हजुरको एकचोटि परिचय र कहाँबाट आउनुभयो एकचोटि भन्नुहोस्।
मेरो नाम सुनिता तामाङ, म चाहिँ कतारबाट।
कति वर्ष भयो?
3 वर्ष भयो।
अनि डान्स चाहिँ कुन टाइममा गर्नुहुन्छ तपाईँ डान्स?
ब्रेक टाइम खाजा खाने टाइम आधा घन्टा दिने, अनि त्यही बेलामा खाजा हतार हतार खाने, अनि यो वासरुमतिर गएर प्र्याक्टिस गर्ने।
तपाईँको पर्फर्मेन्स चाहिँ, तपाईँको एक्सप्रेसन सबैभन्दा राम्रो एक्सप्रेसन थियो।
Thank you sir.
यो हाम्रो प्रप्स राउन्ड त होइन, त्यही पनि हजुरले जुन तरिकाले प्रप्सहरू युज गर्नुभयो त्यो राम्रो थियो। त्यो चस्माको पार्ट चाहिँ अलिकति थोरै भयो कि जस्तो लाग्यो मलाई। तपाईँको नयाँ जस्तो थिएन, पुरा पुरानो आर्टिस्टहरूले नाचेको जस्तो हुन्छ नि, एकदम एक्सपिरियन्स बटुलेका आर्टिस्टहरूले नाचेका जस्तो पर्फर्मेन्स थियो। ओभरअल तपाईँको पर्फर्मेन्स राम्रो थियो, तर केही चिजहरू चाहिँ सुधार्नुपर्ने छ है, त्यो सुधार्नुपर्ने चिजहरू चाहिँ सुधार्नु होला। तपाईँलाई शुभकामना दिँदै अब हामी तपाईँको मार्क्स हेर्नेछौँ।
Thank you sir, thank you ma'am.
बहिनी खै त?
पर सरेकी छ। ज्या, खाना लैदिनु पर्ने, म त भुलेछु।
म लगिदिउँ र?
पर सरेको बहिनी भाटामा कहाँ जाने?
म लगिदिन्छु नि त, कहाँ हो?
ल अलग्गै राखिदिनु है।
छ के? बुझ्नुहोला यो कुरा सबैले।
रगत पोतेकी छु गीतमा आँसु भरेकी छु, किनकि म आज पनि पर सरेकी छु।
छोरी मान्छेको दुःखलाई फिल गर्न सक्ने छोरा मान्छे राम्रो लाग्छ मलाई।
हजुरको नाम?
राहुल टिकाराम सिंह,
कहाँदेखि आउनुभयो?
बम्बई।
स्वागत छ है। कस्तो रह्यो अडिसन?
मैले कहिले अडिसन दिएको छैन, किनकि यो नेपाली अडिसन थियो, तर मलाई लाग्यो अब त गर्छु म, किनकि मेरो घर पनि यही पहाडमा छ। मैले पनि अब रमाइलो गर्छु म। अब यो एक्चुली मेरो मेन मोटिभ छ कि यो छाउको हुन्छ न, यो जो गर्ल्सको हुन्छ, यो मेरी आमाका लागि हो, किनकि मेरी अहिले मुम्बईमा बस्छु, तर पनि मेरी आमा हमेसा साइडमा बस्छ के, त मैले त्यो निको लाग्दैन। धेरै टाढा बस्छन् कि हम डेली के छुएपछि डाइरेक्ट गाउँभित्र छिर्छन्, त त्यो निको लाग्दैन कि। मेन मेरो आमाका लागि थियो, किनकि मैले त्यो फिल गर्थ्यो न कि मेरो बचपनदेखि मैले हेरेको छु।
तपाईँ पक्कै पनि सुदूरपश्चिमकै हुनुहुन्छ होला हो?
सुदूरपश्चिम आछाम।
सुदूरपश्चिममा छाउपडी प्रथा पहिलेदेखि निकै एउटा जगडिएको समस्या हो।
धेरै छ।
धेरैजना गोठमा कतिले ज्यान पनि गुमाएका छन्। यो छाउपडी प्रथा छिटै निर्मूल होस् होइन, त्यो पनि चाहन्छु। तपाईँले एक्टमा देखाउन खोज्नु भएको कुरा पनि त्यही हो। यो लिरिकल तपाईँको प्रस्तुति मलाई एकदमै राम्रो लाग्यो।
औ
तपाईँ गीतमा एकदमै डुब्नुभयो, तपाईँको बडी पनि एकदम फ्लेक्सिबल लाग्यो।
thank you.
एकदम राम्रो गर्नुहोला, अझै राम्रो गर्नुहोला।
औ thank you.
All the best. Score please. Next contestant please.
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु।
यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटै चोट खाएपछि।
दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि।
एकचोटि आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अशोक विक, म रौतहटबाट, रौतहट चपुर।
तपाईँले डान्स गर्न थाल्नुभयो कति भयो?
अनेस्टली भनौँ सर, मैले गर्न थालेको चाहिँ 9-10 वर्ष भयो, बिचमा 4 वर्ष ग्याप भएको थियो।
यस, ओके। 4 वर्ष कसरी ग्याप भयो?
त्यसको लागि चाहिँ म बाहिर गएको थिएँ मलेसिया।
ए ओके। अनि तपाईँको लागि फ्यामिलीबाट कतिको सपोर्ट छ?
छ सपोर्ट छ, सबैले गर्नुहुन्छ।
राम्रै सपोर्ट छ है। किनकि तपाईँले डान्स गर्न थाल्नुभएको धेरै भएछ, तपाईँ बिचमा ग्याप हुँदा पनि तपाईँको डान्समा चाहिँ त्यो जुन क्लियरिटी जुन लिरिकलमा आउनुपर्ने चिज हो त्यो तपाईँले एकदमै राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको थियो है। किनकि गीतका हरेक म्युजिकका सानो सानो पार्टदेखि लिएर अनि शब्दले भनेका चिजहरूलाई तपाईँले यति मजाले फिल गरेर गर्नुभयो नि, त्यो मलाई एकदमै राम्रो लाग्यो है।
अब हामी तपाईँलाई योभन्दा अगाडि राउन्डमा पनि मलाई चाहिँ देख्न मन छ, किनकि तपाईँको एकदमै मलाई चाहिँ यहाँ छोएको छ है। हेरौँ तपाईँको स्कोरले के भन्छ।
Thank you sir, thank you so much.
डान्ससँग 4 वर्ष टाढा बस्दा कस्तो लाग्यो?
एकदमै भनौँ न, आफ्नो देशबाट बाहिर गएको एक त, अनि एक त डान्स पनि छोडेर गएको, अनि बाहिर गएर जस्ट त्यहाँ गएर चाहिँ मैले 4 वर्ष कन्टिन्यू लिरिकल प्र्याक्टिस गरेँ, कन्टिन्यू लिरिकल गरेँ। त्यसपछि नेपाल आएँ, त्यसपछि हल्का कन्टेमहरू सिकेँ। सो एकदमै नराम्रो लागेको थियो डान्सबाट टाढा हुँदा।
त्यही मैले त्यो अशोकलाई त्यही सोध्न खोजेको, किनभने नाचमा डुबेको मान्छे, अङ्ग अङ्गमा नाच लिएर तरङ्ग लिएर हिँडेको मान्छे देशै छोडेर मलेसिया गएर आफ्नो कर्तव्य निर्वाह गर्नका लागि टाढिनु पर्दा र आज मेरो डान्स युनिभर्सले उनीहरूको मालामा एउटा फुल लिएर फेरि आउनु भएको छ, तपाईँलाई स्वागत छ। मलाई एकदम खुसी लाग्यो।
Thank you ma'am, thank you so much.
अनि अशोकजी के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
And honestly भन्नुपर्दा चाहिँ अहिले म अटो चलाउँछु, गाउँमा अटो चलाउँछु।
तपाईँ?
एन्ड भनौँ न बिहान 8 बजी निकाल्छु, बेलुका 5 बजीसम्म अटो चलाउँछु, त्यसपछि गएर बेलुका राति 8 बजीसम्म प्र्याक्टिस गर्छु आफ्नो।
हजुर, यो प्र्याक्टिस नछोड्नुहोस् है।
Sure ma'am,
अब हामी तपाईँको स्कोर हेर्दैछौँ।
thank you so much, thank you,
Thank you, all the best.
thank you, thank you ma'am.
यो नाच मात्र होइन, आफ्नोपन र पहिचानको उजागर हो। आजको अडिसनमा देखिएको माया, लगाव र समर्पणले नेपाली मन र नेपालीपनको भावना झनै गहिरो बनेको छ। अझै बाँकी छन् अनगिन्ती ताल, चाल र भावहरू। फेरि आउनेछौँ नयाँ प्रस्तुतिहरूसँगै अर्को एपिसोडमा।
हाम्रो नेपाली मौलिकपनले हाम्रो पहिचान बनाएको छ। बहादुर गोर्खालीले नेपालीको इमान बढाएको छ। गौतम बुद्ध र सगरमाथाले हाम्रो शिर उच्च बनाएको छ। हाम्रो भाषा संस्कृतिलाई सम्मान, जसले नेपालीलाई विश्व सामु बहुभाषिक र बहुसांस्कृतिक समुदायको रूपमा चिनाएको छ। अडिसनमै यति दमदार प्रस्तुति दिनेहरूलाई पनि मनैदेखि सम्मान। उहाँहरूले नै हो जोगाइराख्ने नेपाली कला र संस्कृतिलाई। अझै धेरै प्रतिभाहरू यो मञ्चमा आउँदै हुनुहुन्छ। अर्को एपिसोड अझै रोचक हुनेछ। फेरि भेटौँला मेरो डान्स युनिभर्स सिजन 2 को अर्को एपिसोडमा।
Associate sponsor Yeti Carpet, कार्पेटको सहनशाह। Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, exclusively marketed by Media Sense.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।